सामान्य सभामुख महोदय, 81-82 को बजेटको वक्तव्यमाथि केही छलफल गर्दै गर्दा पहिले नेपाल आज विश्वकप क्रिकेट खेलिराखेको अवस्थामा पहिले शुभकामना दिन चाहन्छु, विजयको शुभकामना दिन चाहन्छु। सँगसँगै अहिले बजेटको बारेमा टिप्पणी गर्दै गर्दा पहिले चाहिँ मैले अलिकति नीति तथा कार्यक्रमको बारेमा हाम्रो सामान्य राष्ट्रपतिज्यूले व्यक्त गरेको नीति तथा कार्यक्रम र त्यसपछि प्रधानमन्त्रीज्यूले जवाब दिँदाखेरि मैले खालि सम्झेँ कि इतिहासमा खास खास मान्छेहरू युग पुरुष हुन्छन्। 2007 सालको क्रान्तिमा बीपी एउटा चाहिँ क्रान्तिको लिड गर्दै युग पुरुष हुनुभयो भने अहिलेसम्म यति विवाद, यति चर्को, यत्रो परिवर्तनको कुरामा खास पुरुष, युग पुरुष चाहिँ एउटा अहिलेको प्रधानमन्त्री पनि हेर्न सकिन्छ। किनभने इतिहासको बारेमा धेरै चर्चा लामो व्याख्या गर्न चाहन्न, किनभने यत्रो विवाद थियो, संसदमा यति थियो। आज नीति तथा कार्यक्रम यसरी नै प्रस्तुत गर्दाखेरि यदि सहज भएको भए धेरै छलफल गर्न सकिन्थ्यो, त्यतिखेर बहस गर्न सकेनौँ। र अहिले बजेटको कुरा गर्दै गर्दा तपाईँलाई बजेटमा चाहिँ हामीले हेर्न सक्छौँ, प्रत्येक म संसदको यात्रामा 3 चोटि आउँदै गर्दा लगातार प्रत्येक बजेट भाषणमा चाहिँ काहीँ न काहीँ कुनै न कुनै किसिमको चाहिँ माननीयज्यूहरूले प्रश्नहरू उठाइराख्थे। त्यति मात्र होइन, संसद अवरुद्ध हुन्थ्यो, छानबिन समिति बन्थ्यो, के के बन्थ्यो, पत्रिकामा ठुल्ठुलो अक्षरले लेखिन्थ्यो। तर यो पल्टको बजेट त्यस्तो देखिएन। सन्तुलित, सबैको चाहिँ साझा एजेन्डालाई अहिलेको राष्ट्रलाई आवश्यकता, यी सबै विषयवस्तुमा चाहिँ समेटेको कारणले बजेटलाई वास्तवमा चाहिँ समाजवाद उन्मुखसँग जोडिएको कारणले पनि यो बजेटलाई समर्थन र उहाँहरूले प्रस्तुत गरेको बजेट जो राम्रो तरिकाले गर्नु त्यसको निम्ति धन्यवाद छ। र केही कुराहरू छुटेका छन्, वास्तवमा मैले धेरै कुराहरू गर्नुभन्दा पनि केही कुराहरू छुटेका छन्। नेपालको अर्थतन्त्रसँग जोडिएको, म त अर्थशास्त्रको विद्यार्थी त होइन सभामुख महोदय, तर नेपालको अर्थतन्त्र अहिलेको चाहिँ चालुगत रूपमा अत्याधिक भयावह स्थिति छ। त्यसै यसलाई कसरी मितव्ययिता काम गर्न सकिन्छ भन्दा एउटा सोझो रूपमा चाहिँ भन्नुपर्दा कि अहिलेको अर्थतन्त्रलाई खालि हामी छिमेकी देशहरूमा हेर्न सकिन्छ, भारतकै उदाहरण देख्न सकिन्छ। एउटा उदाहरणको लागि मात्रै भनिरहेको छु, धेरै कुरामा कटौती गर्न सकिन्छ। जस्तै हामी मन्त्रीहरू या नेपालका निजामती कर्मचारी सचिव सहसचिवदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर एउटा चाहिँ गाडीको कुरामा, साधनको प्रयोगको कुरामा हामी मन्त्रीहरूलाई 50 लाखको गाडीदेखि माथि चढ्न नपाउने व्यवस्था गरौँ, धेरै कटौती हुन्छ। मुख्यमन्त्रीदेखि लिएर प्रदेशका मन्त्रीहरूलाई पनि एउटा चाहिँ यतिसम्मको गाडी मात्रै चढ्ने व्यवस्था गऱ्यौँ भने पनि नेपालको चाहिँ सुशासनसँग जोडिएको अरू पनि धेरै विषयवस्तु चाहिँ तपाईँलाई चाहिँ यसले कटौती गरेपछि नेपालको अर्थतन्त्रलाई एउटा मजबुत पनि पार्न सकिन्छ। अहिले हामी नेपालका मन्त्रीदेखि लिएर विभिन्न ठाउँ संवैधानिक निकायका विलासिताका गाडीहरू चढिराखेका छौँ, मैले खालि उदाहरणको निम्ति दिइराखेका छौँ। त्यसै यस्तो विषयलाई पनि यदि कटौती गर्न थाल्यौँ भने यसले एउटा चाहिँ देशको अर्थतन्त्र सबल पनि पार्न सकिन्छ। हामी अर्को एउटा महत्त्वपूर्ण पाटो छौँ, खालि मैले टिप्पणी गरिरहेको छु कि देशको अर्थतन्त्र एउटा चाहिँ अहिले चाहिँ ऋण, बाह्य ऋण र आन्तरिक ऋण भयावह स्थिति छ, झन्झनै 24 खर्ब जतिको ऋण छ। एकपल्ट उत्तर कोरिया दक्षिण कोरियाको हिस्ट्री हेर्दा, उत्तर कोरियाको अहिले त मैले धेरै लामो व्याख्या गरेँ, दक्षिण कोरियाको चाहिँ त्यस्तै देश टाँट पल्टिसकेको थियो, ऋण थियो। त्यतिखेरको सबै देशका नागरिकहरू एकपल्ट देश बनाउनु पर्छ भनेर आफ्नो गच्छ अनुसारको त्यतिखेर राज्य कोषमा पैसा दाखिला गरेका थिए। कोही सुन बेचेर गरे, कोही के गरेर गरे। त्यस्तै नेपालमा सबै नागरिकहरूले या देशका जनताहरूले एकपल्ट या हामी सबैले एकपल्ट देश बनाउनको निम्ति त्यस्ता ऋणहरूलाई मुक्त गर्नको निम्ति राष्ट्रिय देश जनताप्रति यस्तो कुनै किसिमको एउटा चाहिँ हामीले निर्णय गर्ने हो कि त्यस्तो बेला आयो कि भन्ने पनि एउटा अनुरोध गर्न चाहन्छु। सँगसँगै हामीले पूर्वको बारेमा चाहिँ औद्योगिक क्षेत्रको कुरा गऱ्यौँ, तर त्यहाँ चाहिँ पर्यटकीय स्थल चाहिँ बनाउनु पर्ने थियो, त्यसलाई चाहिँ सँगसँगै जोड्नु, किनभने सगरमाथा त्यतै परिराखेको छ, सगरमाथासँग चाहिँ तपाईँलाई सम्बन्धित पर्यटकीय स्थल पूर्वमै परिरहेको छ, कोशी प्रदेश 1 नम्बर प्रदेश अन्तर्गत पर्छ, त्यसलाई पर्यटकीय स्थलसँग जोडिएको भए धेरै राम्रो हुन्थ्यो। र मैले संसदमा पटक पटक बोलिरहेको थिएँ विराटनगरको एयरपोर्टको बारेमा, क्षेत्रीय स्तरको एयरपोर्ट होइन, विराटनगर आफैमा एउटा इतिहास बोकेको क्षेत्र हो, तसर्थ अन्तर्राष्ट्रिय तपाईँलाई चाहिँ एयरपोर्टको कुरा गरिरहेको त्यसले समेटेनन्। त्यस्तै रिङ रोड हामीले 10 करोड मात्र होइन, कमसेकम 1 अर्ब जति चाहिएको थियो, त्यसमा पनि हामीले समेट्न सकेनौँ। सिङ्गिया र केसलिया खोलामा आधुनिक स्थल विराटनगर एउटा सुन्दर बनाउनको निम्ति हामीले पहल गर्दै गर्दा त्यो पनि चाहिँ राम्रो तरिका तटबन्धन या आधुनिक स्तर करिडोर बनाउन सक्ने स्थिति देखिएन। हामीले पटक पटक उठाउँदै गरेको चाहिँ हुलाकी राजमार्ग चाहिँ द्रुत गतिमा सम्पन्न गर्न सकेनन्। अहिले पनि हुलाकी राजमार्ग मेरै निर्वाचन क्षेत्रमा यस्तो भयावह छ, यसले पनि राम्रो तरिकाले समेट्न सकेको छैन। र सँगसँगै मैले धेरैपल्ट उठाइराखेको विषयवस्तु के हो भने कि विराटनगरसँग नजिकैको चाहिँ एउटा ठुलो तपाईँलाई चाहिँ नेता चोकदेखि बाहुनीसम्मको चाहिँ एउटा करिडोर जस्तै सडक छ। वैकल्पिक सडकमा एकदम थोरै रूपमा चाहिँ पहिले कहिले पनि राम्रो पैसा हालेनन्, यो पल्ट हालिदिनुहुन्छ कि चतरासम्म एउटा चाहिँ पर्यटकीय स्थल बनाउन सकिन्छ भनेर गरे त्यो समेट्न सकेन। यद्यपि हामीले अहिलेको बजेट र अहिलेको सन्तुलित हेर्दाखेरि आफ्ना विषयवस्तु राख्दै गर्दा अहिलेको बजेट मन्त्रीज्यूले प्रस्तुत गरेको धेरै ठिक छ, राम्रो छ। तर मन्त्रीहरूको जो अब रातो किताब आउँदै गर्दा ती चाहिँ जब बजेटमा चाहिँ आफ्नो बजेटहरू कहाँ कहाँ परो परेन जब चाहिँ हेर्छौँ त्यसपछि आलोचना सुरु हुन्छ। यद्यपि अहिलेको बजेटलाई समर्थन गर्दै यो बजेटले राम्रो तरिकाले काम गरोस्, कार्यान्वयन गरोस्, यही शुभकामना सहित आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।